नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ अनि मेरो भ्युर्सहरूलाई सबैजनालाई चाहिँ वेलकम छ, वेलकम आजको हाम्रो न्यू डे न्यू ब्लगमा अनि त्यसपछि हाम्रो युट्युब च्यानल अशोक घरतीमा। आई होप सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, एकदम गुड बेटर छौँ है त। अनि आज चाहिँ हामी कहाँ के कुन काम गर्दैछौँ भन्ने कुरा तपाईँहरूलाई बताउनै पर्दैन, तपाईँहरूले आफै थाहा पाइसक्नु भएको छ। ल ओके, ल अब चाहिँ हामी के काम गर्न आँटिसक्यौँ भने प्याज केलाउने काम भइरहेछ। यो चाहिँ हिजो लिएको, अब आज चाहिँ हामी यो बनाउँछौँ। ओके सर, म बनाउँछु सर, बनाउँछु। ओके, यस स्थानमा हाल्नुपर्छ अरे यो मोबाइललाई, त्यही भन्नुभएको छ हाम्रो मालिक साहबले। Thank you very much. साथीहरू, हामी चाहिँ काम सुरु गरिसक्यौँ है त। काम एकदम गुड एन्ड बेटर तरिकाले गर्दैछौँ। अह सर, हामी के गर्दैछौँ रे सर? ए प्याज केलाउँछौँ रे। ओखो, यो त चोट लागेको जस्तो छ सर। यहाँनिर यो चोट लागेकोलाई यता राख्ने, यो चोट नलागेकोलाई यता राख्ने। ल हामी यहाँ प्याज केलाउने काम भइरहेछ यता। ल निकाल्नुहोस् निकाल्नुहोस्। ल काम चाहिँ भइरहेछ है साथीहरू, यहाँनिर एकदम उदुम तरिकाले भइरहेछ। खै ल्याउनुहोस् यता। ल लिनुहोस्। हजुर हजुर। अब चाहिँ प्याज केलाएर सकिन लाग्यो। यसपालिको प्याज सप्रेकै हो। 2 क्विन्टल प्याज, 1 क्विन्टल पनि हुँदैन कि जस्तो लागिरहेछ, तर 1 क्विन्टल त होला। साथीहरू, प्याज केलाएर चाहिँ सकिसक्यो। अब म यहाँको फोहोरलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि सो त्यसपछि यो प्याजलाई अब भित्र कोठामा, रुममा एक ठाउँमा चाहिँ मैले टक्क सुकाउनु पर्ने हुन्छ, नत्र यो कुहिन्छ फेरि है त। त्यही भएर यो चाहिँ दुई घरले खानुपर्ने हुन्छ त्यो नानीहरू, अनि त्यसपछि हामी दुई बाउ छोरा दुई घरले है त। यहाँ छ फोहोर, यसलाई पनि व्यवस्था गर्नुपर्ने छ। अनि यता छ, यसपालिको प्याज भएन, थोरै मात्र, सानो पनि सानो छ, तर केही फरक पर्दैन। यो आफूलाई किन्न नपरेपछि त भइहाल्यो नि, तर अलिकति लगानी बढी भयो जस्तो लागिरहेछ। मल किन्नु पर्यो, अनि त्यसपछि यो बिउ किनेको बिरुवा, अनि त्यहाँ पानी चहारेको, अनि गोडमेल गरेको गर्दा चाहिँ उधुमै तरिकाले महँगो लागिरहेको छ मलाई। अब यसै नै खान्छ।
हालै ऐजै त ऐजै त ऐजै त आलगी आलगी
अरे
ठाउँ गराएर कान्छ हैराट अच्छा नसिकिन नसिउ मार्नको फेरि अर्को प्यास दिँदा किन हो सिनेको नाना सिधै खाइ कान्छ। यसलाई एकछिनलाई यहीँ सुकाइराखौँ अनि साँझतिर उठाउने हो। नीति लिएर नानो बटुल भित्र लिज इन्दा गबरा नडिङ गबरा कान्छ। हजुर हो, एकदम सर, एकदम एकदम सर, एकदम तपाईँ। हजुर आउनुभयो आयुमा।
यो प्याज फेरि मन्दिरमा राखेको छ, मन्दिर पूजापाठको लागि।
अर्को इङ्ग्लिस
हजुर चलिरहेको।
ल साथीहरू, आजको काम चाहिँ यही हो। यहाँ प्याज चाहिँ लखटरमै भइरहेछ। यो यसपालि फलेन प्याज, यति हो प्याज चाहिँ लखटरमै भएर भातै भयो नि यसपालि त प्याज त। ल साथीहरू, म चाहिँ बाथरुममा फ्रेस हुनको लागि आइसकेको। हजुर के यो फाल्ने हो, अब फाल्न जान्छु। ल छोराले यहाँ चाहिँ फोहोर छम्मा भएको छ अनि त्यो फाल्न जाने भनेर भनिरहेछ, भनिरहनु भएको छ मेरो राजाले। यहाँ छ फोहोर, के तपाईहरुलाई के देखाउनु फोहोर पनि हैन सर, हो कि हैन? ल ओके साथीहरु, म चाहिँ यो फोहोर फ्याँक्नको लागि जाँदैछु। जाम सर, जाम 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 जाम, छिट्टो दौडिनुहोस् सर, एकदम फास्ट सुपरम्यान। साथीहरु यताको सिन दामी। हामीले चाहिँ यहाँ फोहोर फ्याँकिसक्यौँ है। बाख्रा आलौ आउ गाबिन्छ फोहोर है त साथीहरू। ल साथीहरू, म चाहिँ यो बाबुको चाहिँ यो रुमाल, सानो रुमाल छ, यो चाहिँ मैले धोइदिनु पर्ने भएको छ, किनकि यो त्यसको चाहिँ नाक पोछेको पोछे गरेर पुरा यस्तो भएको छ। उसलाई अलिअलि रुगा लागेको जस्तो भइरहेको थियो। अनि सो हाई तारुक, त्यसले गर्दा यो चाहिँ धोइदिनु पर्ने भएको छ। लु साथीहरू, आजको चाहिँ खाद्राङ खुरुङ यस्तै हो। गाम घुम गार्लाम हुर्लुम जे जे भयो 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 भयो, यति गरी आजको लागि कामकाजहरू गजबले बित्यो आजको दिन, एकदम सुनौलो तरिकाले। जे जस्तो भए पनि जिउँदो जाग्दो स्वस्थ तन्दुरुस्त रहन पाइयो, यही ठुलो कुरा हो कि अरू के चाहियो। बिस्तारै हुन्छ अरू कुराहरू त, हरेक कुरामा हतार गर्नु हुँदैन, हतारको कुरा जतासुकै बतार हुन्छ। त्यसले गर्दा चाहिँ एकदम धैर्य भएर, धैर्यवानका साथ र निरन्तरताका साथ जुनसुकै कुरामा पनि लागि पर्नुपर्ने हो। यो झिङ्गाहरूले चाहिँ यस्तो चाहिँ चुप्पा खान, उडी उडी चुप्पा भनेको यही हो साथीहरू। मैले तपाईँहरूलाई प्रायः जसो उडी उडी चुप्पा भनिरहेको हुन्छु, त्यहीलाई भन्छ उडी उडी चुप्पा। आज मलाई झिङ्गाहरूले दिइरहेछ। ल ओके साथीहरू, आजको लागि चाहिँ ब्लग यति नै हो। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना आफ्नो ख्याल गर्नुहोला। कोही प्रदेशमा हुनुहुन्छ, कोही घरदेशमा, कोही सहरमा हुनुहुन्छ, कोही गाउँमा, जुनसुकै परिस्थितिमा, जुनसुकै जग्गामा भए पनि यहाँहरू सबैजनाको अमूल्य साथको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद आजको लागि। बाँकीहरूको ब्लगमा भेट्ने बाचासहित आजलाई तपाईँ हामी छुटिनु पर्ने हुन्छ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको पल शुभ रहोस्। Thank you.